अझै ढिला भएको छैन। It is not too late. अझै ढिला भएको छैन। योएलको अर्थ यहोवा परमेश्वर हुनुहुन्छ। यो पुस्तक चाहिँ बेबिलोनको कैदबाट फर्केपछि लेखिएको हुनुपर्छ। अनि यो पुस्तकमा परमेश्वरको करार भङ्ग गरिएको छ भनेको छैन। अरू पुस्तकहरूमा हामी हेर्ने हो भने चाहिँ त्यहाँनिर चाहिँ मूर्ति पूजाको समस्याको बारेमा हामी भेटाउँछौँ, घुस र अन्यायको बारेमा हामी भेटाउँछौँ र त्यहाँ भएका समस्या हामी पाउँछौँ। तर योएलको पुस्तकमा यस्तो केही पनि समस्याको उल्लेख गरिएको छैन। न त करार भङ्ग गरिएको नै छ, न कुनै कुरा उल्लेख गरिएको छ, न त कुनै विशेष पापको बारेमा लेखिएको छ। यरूशलेममा परमेश्वरको मन्दिर थियो अनि त्यहाँका मानिसहरू नियम पुरा गर्न मात्र आउँथे, तर तिनीहरूको जीवन भने परिवर्तन भएको थिएन है। यरूशलेममा चाहिँ परमेश्वरको मन्दिर थियो अनि यहुदाका सारा मानिसहरू चाहिँ यरूशलेममा चाहिँ उहाँलाई आराधना गर्नको लागि, उहाँको महिमा गर्नको लागि त्यो ठाउँमा आउने गर्दथे। तर त्यहाँका मानिसहरूकोले चाहिँ त्यहाँनिर चाहिँ सारा हृदयले भन्दा नि नियम पुरा गर्न मात्र आउँछन्, तर तिनीहरूको जीवन भने वास्तवमा परिवर्तन भएको छैन। आज यस बिहानी हामी सबैजना उहाँको आराधना गर्नको लागि उहाँको भवनमा आएका छौँ। हामी कसरी आएका छौँ त उहाँको आराधना गर्नको लागि? के हामी पनि त्यो नियम पुरा गर्नको लागि मात्र आएका छौँ कि जानुपर्छ भनेर एउटा गुरुबालाई देखाउनको लागि अथवा जानुपर्छ, यो शनिबारको दिनमा उहाँलाई आराधना गर्नुपर्छ भन्ने एउटा नियम पुरा गर्नको लागि मात्र आएका छौँ कि साँचो रूपले परमेश्वरलाई भेट्नको लागि, परमेश्वरको आराधनाको लागि गर्नको लागि आएका छौँ? यहाँका मानिसहरूले नियम पुरा गर्नको लागि मात्र उनीहरू परमेश्वरको मन्दिरमा गएका थिए। तिनीहरूले धर्म कर्म गर्थे, तर परमेश्वरसँग राम्रो सम्बन्ध थिएन। आज हाम्रो सम्बन्ध परमेश्वरसँग कस्तो छ त? यहुदाका मानिसहरूले धर्म कर्म त गर्थे, उहाँको भवनमा आउँथे, उहाँलाई आराधना गर्थे, तर उनीहरूको सम्बन्ध परमेश्वरसँग राम्रो थिएन। आज हाम्रो सम्बन्ध कस्तो छ त? यसकारण परमेश्वरले चाहिँ यहाँ मन दुखाउनु भएको छ। तपाईँ 6 र 7 पढ्नुभयो भने चाहिँ यहाँनिर चाहिँ परमेश्वरले चाहिँ मन दुखाउनु भएको छ, जसको कारणले गर्दा चाहिँ यहुदाका मानिसहरूको जीवनमा थुप्रै समस्याहरू आएको छ, थुप्रै कुराको सामना गर्नुपर्छ, यिनीहरूले सल्लाहको सामना गर्नुपर्छ। यसको असर सिधै कृषिमा देखिएको छ। तिनीहरूले सल्लाहको आक्रमणबाट तिनीहरू भयानक खडेरीको अनुभव गरेका छन्। यहाँनिर यो दुःखद घटनाले भूमिहरूलाई ध्वस्त पारेको छ र जनतालाई निराश बनाएछ। सल्लाहले पुरै जमिनलाई चाहिँ ध्वस्त बनाइदिएको छ, जसको कारणले गर्दाखेरि त्यहाँका मानिस एकदमै निराश अवस्थामा भएको छ, निराश भएका छन्। सल्लाहले पुरै खाइदिएको छ र जमिनलाई सुक्खा बनाइदिएको छ। उनीहरूले जे जति उब्जनी गरेका थिए, जे जति जमिनमा रोपेको थियो, सबै कुरा चाहिँ सल्लाहले खाइदिएको छ। धेरै मानिसहरूको विचार अनुसार यो एउटा प्राकृतिक विपत्ति हो, तर योएलको पुस्तक अनुसार यो परमेश्वरको ताडना हो, यो परमेश्वरबाट नियुक्ति भएको हो। किनकि यहुदा र यरूशलेमले परमेश्वरलाई बिर्सँदै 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 गएको थियो, जसको कारणले गर्दा यिनीहरूले विभिन्न प्रकारको विपत्तिको सामना गर्नु परेको थियो। अब विपत्तिपछि मानिसहरूले गुनासो गर्न थालेका थिए र तिनीहरू चाहिँ असहाय भएका थिए। जब उनीहरूको जीवनमा विपत्तिहरू आएको छ, जब उनीहरूले सल्लाहको सामनाहरू गर्नुपर्छ, त्यसपछि उनीहरू चाहिँ गुनासो गर्न थालेछन्, परमेश्वरलाई पुकार्न थालेका छन्। तिनीहरूले शत्रुको आक्रमण गरेको भएदेखि तिनीहरूको विरोधमा जाइ लाग्नुहुन्थ्यो। तर यहाँ त सल्लाहले आक्रमण गरेको छ, सल्लाहलाई मार्न सकिँदैन, किनकि तिनीहरूको सङ्ख्या अनगिन्ती थियो। कति सल्लाहलाई मार्ने? 10वटा, 20वटा, 50वटा, 100वटा, 1000वटा, कतिवटा सल्लाहलाई मार्ने? सल्लाह मार्न सक्ने थिएन, अनगिन्ती प्रशस्त मात्रामा सल्लाह थियो है। यहाँनिर हामी सल्लाहलाई हेर्छौँ। यो सल्लाह चाहिँ जब कुनै पनि हरियो कुराहरूमा अथवा उब्जनीमा जब यो बस्दछ, बस्दाखेरि चाहिँ यसले चाहिँ पुरै रूपले चाहिँ त्यो बालीलाई नष्ट पारेपछि मात्र यो उठ्दछ। हामी यहाँ एक अध्यायमा हामी हेर्ने हो भने चाहिँ यहाँनिर लेखिएको चाहिँ पङ्क्ति पङ्क्ति गरेर चाहिँ सल्लाहहरू आएको छ भनेर लेखिएको छ। अनि यहाँ यस्तो पनि लेखेको छ कि जब ठुलो सल्लाहहरूले खाइसकेर उब्रेको छ, त्यसलाई चाहिँ जवान सल्लाहले खाएको छ, अनि जवान सल्लाहले खाइसकेर उब्रेको छ, त्यसलाई चाहिँ फेरि अरू सल्लाहहरूले खाएको छ भनेर छ। यसकारण चाहिँ यो सल्लाह जब जमिनमा बस्छ भने यसले त्यो जमिनलाई पुरै रूपले नष्ट, पुरै रूपले ध्वस्त बनाइदिँदछ। मानिसहरूले प्रशस्त मात्रामा बिउ रोपेका थिए, तर तिनीहरूले धेरै कटनी आशा गरिरहेका थिए। तिनीहरूले प्रशस्त प्रशस्त मात्रामा उब्जनी रोपेका थिए, प्रशस्त मात्रामा खेती गरेका थिए र तिनीहरूले थुप्रो कटनीको आशा गरेका थिए। तर अचानक सबै हरियो थोकहरूलाई चाहिँ सलहले सिद्ध्याइदिएछ। यहाँ हेर्नुहोस् त, सबै जति पनि उनीहरूले रोपेका कुरा छ ती सबै कुराले चाहिँ सलहले सबै नष्ट पारिदिएको छ। तिनीहरूले हरेक क्षेत्रमा प्रभाव पारेको थियो, तिनीहरूको हरेक क्षेत्रमा प्रभाव पारेको थियो। 17 पददेखि 20 पदमा हामी पढ्यौँ भने त्यहाँनिर भेटाउँछौँ है। त्यो सलहले सबै क्षेत्रमा प्रभाव पारेको, सबैभन्दा पहिला चाहिँ त्यसले कृषिमा प्रभाव पारेको थियो। अनि पानी नपरेको कारणले गर्दा त्यसपछि त्यसले चाहिँ पानीमा प्रभाव पारेको थियो र सबै हरियो वनस्पतिहरूमा प्रभाव पारेको थियो। बद्रक्षको बोटमा प्रभाव पारेको थियो, दागको बोटमा प्रभाव पारेको थियो, त्यहाँ भएका जति पनि बोट बिरुवा वनस्पति छ सबै कुरामा चाहिँ यसले प्रभाव पारेको थियो। त्यसपछि तिनीहरूको भोजन र आर्थिक कुराहरूमा प्रभाव पारेको थियो। हेर्नुहोस् त, जति पनि उब्जन भएको छ सबै कुरा सलहले खाइदिएको कारणले तिनीहरूसँग खानको लागि कुनै पनि भोजन रहेको छैन। त्यसले जसको कारणले गर्दा चाहिँ उनीहरूको भोजनमा प्रभाव पारेको छ, उनीहरूको आर्थिक कुराहरूमा प्रभाव पारेको छ। भोजनको अभावले गर्दा मानिसहरूमा भोकमारी सुरु भएको थियो। के खाने, खानालाई केही पनि छैन। जे जति उनीहरूले रोपेका थिए, जे जति त्यहाँ उमारेका थिए, सबै कुरा त सल्लाहले नष्ट पार्दै थियो। जसको कारणले गर्दा त्यहाँनिर भोजनको अभाव भएछ। भोजनको अभाव भएपछि यहाँनिर चाहिँ भोकमारी सुरु भएको छ। तिनीहरूको दाखमद नभएकोले तिनीहरूको खुसी हराएर गएको छ। हामी यहाँनिर एक अध्यायको यो त्यो 11 पदमा त्यहाँ, हामी एक अध्यायको चाहिँ हामी यहाँनिर तर 11-12 पदको अन्तिममा यहाँ हेर्ने भने चाहिँ यहाँ यस्तो लेखिएछ, निश्चय नै मानिसहरूका सन्तानको आनन्द सुकिगएको छ। उनीहरूको आनन्द, उनीहरूको जुन रमावट, जुन खुसी थियो त्यो सबै हराएर गएछ। तिनीहरू बेरोजगार भएका छन्, काम छैन। खेतमा जाउँ त त्यहाँ सबै सल्लाहले खाइदिएको छ, केही पनि छैन, उब्जेको कुरा केही पनि छैन, त्यसलाई बजारमा लगेर उनीहरूले बेच्न पनि सक्दैन। यस कारण चाहिँ उनीहरू बेरोजगार भएका छन्। परिणामस्वरूप पानीको अभावले गर्दा डढेलो लागेको छ। यहाँनिर जब डढेलो लाग्छ यसको सिधै असर जनावर र चराहरूमा परेको छ। घर बाहिर निस्किन सकेका छैनन्, कहाँ जाने, जताततै सल्लै सल्लाह छ, जाने ठाउँ छैन। यस्तो अभाव र सङ्कटको बेलामा योएल अगमवक्ता आएर तिनीहरूलाई सल्लाह दिइरहेछन्, हे यहूदाका मानिसहरू हो, तिमीहरूले आफ्नो गल्तीलाई स्वीकार गरेर तिमीहरू परमेश्वरपट्टि फर्क, निराश नहो, तिमीहरूमा आशा छ है कि यस्तो अभावको समयमा निराश हुने होइन, तर विश्वासले काम गर्नुपर्छ भनी परमेश्वरको वचन यहाँ आएको छ। 2 अध्यायको 12 र 17 आउनुहोस्, हामी 2 अध्यायको 12 र 17 पदलाई हामी यहाँ पढ्नेछौँ। यस्तो लेखिएको छ, परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन, तर आफ्नो हृदयलाई फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहीकारी, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ, कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्ध बलिहरू। सियोनमा तुरै फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू दुधे बालकहरूलाई बटुल, दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्कुन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीका बीचमा रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जातिहरूका बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त अनि भनी अन्य जातिहरूले किन भन्न पाउन्? योएल अगमवक्ताले स्पष्ट रूपमा थाहा भइसकेको थियो कि मानिसहरूको पापको कारणले यो अभाव परमेश्वरबाट आएको एउटा न्याय हो। 1:18 र 2:18 हामी यो भेटाउँदछौँ है। म 1:18 तपाईँहरूको निम्ति पढिदिनेछु। पशुहरूको बगान कसरी विलाप गर्छन्, गाई गोरुहरू बथानहरू विचलित भएका छन्, किनकि तिनीहरूका निम्ति खर्क छैन, भेडाका बगाल पनि कष्टमा परेका छन्। र योएलले मानिसहरूलाई पश्चाताप गर्दै छुटकाराको निम्ति परमेश्वरमा बिन्ती चढाउन आग्रह गरेछन्। यहाँनिर चाहिँ योएल अगमवक्ताले चाहिँ यहुदाका मानिसहरूलाई भन्दैछ कि फर्क, पश्चाताप गर, तिमीहरूको आफ्नो गल्तीलाई स्वीकार गर र परमेश्वरमा चाहिँ तिमीहरू फेरि पनि फर्क भनेर चाहिँ आग्रह गरेको कुराहरू पनि भेटाउँदछौँ। किनकि तिनीहरूमा परमेश्वरको आशाको कारण हो। किनकि जब उनी अभावमा परेका छन्, सङ्कटमा परेका छन्, यो सङ्कटबाट निकाल्ने चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ। तिमीहरूको निम्ति हेर है, तिमीहरूको निम्ति आशा भनेको केवल परमेश्वर मात्र हुनुहुन्छ है भनेर चाहिँ यहाँनिर चाहिँ योएलले चाहिँ त्यहाँका मानिसहरूलाई भनिराख्नु भएको छ। किनकि परमेश्वर चाहिँ अनुग्रही र कृपालु र उहाँ रिसाउन ढिला र प्रशस्त प्रेममा भरिपूर्ण हुनुहुन्छ। यदि हामीले परमेश्वर प्रेमले भरिनुहुन्छ भन्छौँ भने उहाँले गर्नुभएको करारको प्रतिज्ञाप्रति उहाँ पनि वफादार हुनुहुन्छ भनी जनाउँदछ। हाम्रो परमेश्वर चाहिँ जब उहाँले हामीलाई प्रतिज्ञा गर्नुहुन्छ, जब उहाँले हामीसँग जुन करार बाँध्नुहुन्छ, त्यो करारमा चाहिँ सधैँ उहाँ वफादार हुनुहुन्छ। उहाँले कहिले पनि आफ्नो मनलाई बदल्नु हुँदैन, उहाँ कहिले पनि आफ्नो मुहारलाई हामीमा फर्काउनु हुँदैन। जुन करार र जुन प्रतिज्ञा उहाँले हामीमा गर्नुहुन्छ त्यसपछि उहाँ एकदमै इमान्दारी हुनुहुन्छ। योएलको पुस्तकलाई चाहिँ न्यायको पुस्तक पनि भनिन्छ, तर यो चाहिँ एउटा आशाको पुस्तक पनि हो। यो पुस्तकमा परमेश्वरको जनहरूलाई चाहिँ ईश्वरीय न्यायको बिचमा पनि तिनीहरूले परमेश्वरलाई खोज्यौ भने चाहिँ सधैँ आशा छ है भन्ने कुरालाई बुझाउँछ। यहाँनिर चाहिँ योएलले भन्दैछन्, हेर है, तिमीहरू अहिले जुन न्यायमा बसेका छौ नि, जुन ईश्वरीय न्याय तिमीमा परेछ नि, यदि यो ईश्वरीय न्यायमा तिमीहरू परेको भए तापनि तिमीहरूले आफ्नो पापलाई स्वीकार गर्यौ भने, फेरि पनि परमेश्वरपट्टि तिमीहरू फर्क्यौ भने चाहिँ, उहाँलाई खोज्यौ भने चाहिँ तिमीहरूमा आशा छ है, फेरि पनि परमेश्वरले तिमीहरूलाई चाहिँ पुनर्स्थापना गर्नुहुन्छ है भनेर चाहिँ यहाँ चाहिँ योएलले चाहिँ पुस्तकले चाहिँ यहाँका मानिसहरूलाई भनिरहेछ। यसकारण चाहिँ हाम्रो परमेश्वर चाहिँ के हुन्छ? कृपालु, अनुग्रही र दयाले भरिएको परमेश्वर हुन्छ। यदि हामीले हाम्रो गल्तीहरू, यदि हामीले हाम्रो पापहरूलाई चाहिँ उहाँको सामने राखेर चाहिँ हामी आफैले हाम्रो गल्तीहरू स्वीकार गरेर उहाँमा फर्क्यौँ भने चाहिँ उहाँले चाहिँ हामीमाथि चाहिँ आशा राखिदिनु भएको छ। परमेश्वरको दृष्टिमा हेर्ने हो भने यो अभाव चाहिँ तिनीहरूको लागि हानि होइन, यो भोकले पनि मार्नलाई होइन। उहाँले चाहिँ जुन जुन समस्या यिनीहरूको जीवनमा ल्याउनु भएछ, यो समस्याले चाहिँ उनीहरूलाई हानि गर्नको लागि ल्याउनु भएको होइन, अनि उनीहरूलाई भोकले मार्नको लागि पनि ल्याउनु भएको होइन, तर परमेश्वरपट्टि फर्कनलाई हो है। उहाँले चाहिँ आफ्नो मानिसहरूलाई चाहिँ उहाँपट्टि फर्काउन चाहनुहुन्थ्यो। यस कारण चाहिँ यी सबै समस्या जति पनि उनीहरूले झेलेका छन्, यी समस्याद्वारा चाहिँ परमेश्वरले चाहिँ ती मानिसहरूलाई चाहिँ आफ्नो फर्काउन चाहनुहुन्थ्यो। अनि यो चाहिँ एउटा चेतावनी मात्र थियो उनीहरूको निम्ति। यो परमेश्वरले तिनीहरूलाई त्याग्नु भएको चिन्ह थिएन, तर परमेश्वरले चाहिँ तिनीहरूलाई चङ्गाइदिन तयार हुनुहुन्छ है। आज परमेश्वरले आज हामीलाई पनि, यदि हामीले चाहिँ हाम्रो बाटोहरू अर्कैतिर मोडेका छौँ भनेदेखि, यदि हामीले गल्ती गरेका छौँ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ हामीलाई पनि त्यही भन्नुहुन्छ कि फर्क, उहाँमा हामी फर्केको चाहनुहुन्छ। जब हामी उहाँमा फर्क्यौँ भने चाहिँ उहाँले चाहिँ हामीलाई चङ्गाइदिन तयार हुनुहुन्छ है। उहाँमा फर्किनु, बिन्ती चढाउनुपर्छ है। उहाँमा चाहिँ यो परमेश्वरले तिनीहरूलाई त्याग्नु भएको चिन्ह थिएन, तर परमेश्वरले चाहिँ तिनीहरूलाई चङ्गाइदिन चाहनुहुन्छ। उहाँमा फर्किनु कसरी बिन्ती चढाउनुपर्छ? यहाँनिर चाहिँ अब उहाँमा फर्किनको लागि चाहिँ अब कसरी चाहिँ बिन्ती चढाउनुपर्छ त, कसरी चाहिँ हामी उहाँमा फर्किनुपर्छ त भन्दा सबैभन्दा पहिला चाहिँ पश्चाताप। 2:12-14 यहाँ यस्तो लेखिएको छ, आफ्नो लुगा होइन, आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रही, दयालु, भरपुर, रिस गर्न ढिमा र प्रेमले भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनुहुँदा उहाँ दुखित हुनुहुन्छ है। हामी उहाँमा फर्कनको लागि सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ पश्चाताप चाहिँ हाम्रो निम्ति एकदमै आवश्यकता छ। तिम्रो सारा हृदयले ममा फर्क भनेको छ है, यहाँ तिम्रो सारा हृदयले चाहिँ ममा फर्क। अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले मतिर फर्क भनेको छ। यहाँनिर तिनीहरूसँग मन्दिर थियो, व्यवस्था थियो, पुजारीहरू थिए, तर तिनीहरूलाई सारा हृदयले चाहिँ उहाँमा फर्कन चाहिँ आह्वान गरेको छ। आफ्नो सम्पूर्ण हृदयले चाहिँ उहाँमा फर्किनको लागि चाहिँ बोलाइएको छ। अनि फर्क भन्नाले आफ्नो मनलाई परिवर्तन गर्नु हो र आफ्नो सबै किसिमको झुट बाटो बदलेर परमेश्वर र उहाँको आज्ञालाई चाहिँ पछ्याउनु भन्ने अर्थ लाग्छ। हाम्रो मनलाई चाहिँ परिवर्तन गर्नुपर्छ। फर्किनु भने चाहिँ हाम्रो मनलाई परिवर्तन गरेर हाम्रो सम्पूर्ण नराम्रो बाटोहरू, हाम्रो झुटको बाटोहरू हामी हिँडिरहेछौँ भने, हामीलाई परमेश्वरलाई मन नपर्ने बाटो हिँडिरहेछौँ भने छौँ भने चाहिँ ती बाटोलाई चाहिँ छोडेर चाहिँ उहाँले आज्ञा गर्नुभएको बाटोमा चाहिँ हामी हिँड्नु, फर्किनु भनेको चाहिँ।
हामी धेरैचोटि चर्च त जान्छौँ, तर हामीमा साँचो परिवर्तन भएको छैन। कतै न कतै, काहीँ न काहीँ हामीले हाम्रो बाटोहरू परिवर्तन गर्नुपर्ने ठाउँहरू छन् होला। हामी आज कतातिर गइरहेका छौँ? यहाँनिर यहुदाका मानिसहरूले परमेश्वरलाई साँचो रूपले पछ्याएका थिएनन्। यसकारण उहाँले भन्नुहुन्छ, फर्क फर्क तिमीहरू, सारा हृदयले ममा फर्क भनेछ। आज हामी मण्डली त जान्छौँ, उहाँको आराधना गर्छौँ, तर के हाम्रो जीवनमा चाहिँ साँचो परिवर्तन आएको छ कि छैन? हामी परमेश्वरको उपस्थितिको वरिपरि हुन्छौँ, तर उहाँको नजिक जाँदैनौँ। यसकारण हामी आधा हृदयले होइन, तर सारा हृदयले चाहिँ उहाँमा फर्किनुपर्छ। यहाँनिर चाहिँ आधा हृदयले फर्क भनेको छैन, पुरा सारा हृदयले फर्क भनेछ। हामी चाहिँ उहाँमा फर्किनुपर्छ। हाम्रो बाटोहरूलाई, हाम्रो मनलाई हामीले परिवर्तन गर्नुपर्छ। उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क भनेछ यहाँनिर। यहाँ पश्चातापी हृदयको तीनवटा कुरालाई निर्धारित गरिएको छ। एउटा उपवास बसेर भनेछ, अर्को रुँदै भनेछ, अनि अर्को शोक गर्दै भनेछ। तीनवटा कुरालाई चाहिँ यहाँनिर निर्धारित गरिएको छ। उपवास भनेको के हो त? उपवास भन्नाले चाहिँ भोजनबाट अलग बस्नु, सबै कुरा सोलिड खानाबाट चाहिँ हामी अलग बस्ने हो। कतिपय मानिसहरूले चाहिँ उपवास बस्दाखेरि चाहिँ फलफुलहरू खाएर, दुधहरू खाएर उपवास बस्दा पनि हुन्छ भनेर उपवास बसिरहेका हुन्छन्, तर त्यो होइन। यहाँ उपवास भनेको चाहिँ भोजनहरूबाट अलग, हामी यस्ता हाम्रो सोलिड खानाबाट चाहिँ हामी अलग बस्नु हो। र शोक गर्दै भनेर चाहिँ आफूलाई चाहिँ परमेश्वरको आराधनाको निम्ति तयारी पार्नुपर्छ। शोक गर्नु भने चाहिँ हामीलाई आराधनाको लागि हाम्रो हृदयलाई, हामी आफूलाई चाहिँ उहाँको आराधना गर्नलाई तयारी पार्नु हो। यहाँ उपवास चाहिँ हृदय टुक्राएर बस्नुपर्छ भन्ने माग राखिएको छ। साधारण तरिकाले भनेको छैन, हाम्रो हृदयलाई चाहिँ टुक्राएर चाहिँ उपवास बस्नु भनेर भनेको छ यहाँनिर। शोक, रुँदै र शोक गर्दै भन्नाले मानिसहरूले गरेको पापप्रति तिनीहरूले शोक गर्नुपर्छ भनेको। साधारण शोक होइन, तर गम्भीर शोक भनी यहाँ जनाएको छ। साधारण तरिकाले अलिकति ए ल प्रभु तपाईँकोमा आयो भने अलिकति रोएर भनेको छ, तर यहाँनिर चाहिँ भित्र हृदय चाहिँ गम्भीर तरिकाले चाहिँ शोक गर्दै आफ्नो पापलाई, आफूले गरेको भुललाई, आफ्नो गल्तीलाई चाहिँ उहाँको अगाडि चाहिँ रुँदै शोक गर्दै उहाँको अगाडि आउनु कुरालाई जनाएको छ यहाँनिर। यहाँ तल हेर्ने हो भने चाहिँ यहाँनिर के लेखेको छ भनेदेखि चाहिँ tear your heart not your garment. आफ्नो हृदय, आफ्नो लुगा होइन, तर आफ्नो हृदयलाई फटाऊ भनेको छ यहाँनिर। हेर्नुहोस् है 13मा चाहिँ आफ्नो लुगा होइन तर आफ्नो हृदयलाई फटाऊ, आफ्नो हृदयलाई फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क भनेर भनेको छ है। आफ्नो हृदयलाई, आफ्नो लुगालाई च्यात्नु भन्नाले चाहिँ दुःख र शोकलाई जनाउँदछ। यदि कोही मान्छेले चाहिँ आफ्नो लुगालाई च्यातेर विलाप गरिरहेछ भने चाहिँ त्यसले चाहिँ के देखाउँछ भने ए यो मान्छे चाहिँ एउटा ठुलो वेदनामा परेको छ, एउटा ठुलो पीडामा परेको छ भने चाहिँ यसले चाहिँ देखाउँदछ है। यो चाहिँ एकदमै यसको मनमा ठुलो पीडा छ भन्ने कुरा बुझ्दछ। अनि यो बाहिरी चिन्ह मात्र हो, यो चाहिँ एउटा बाहिरी देखाउने चिन्ह हो। यसले हाम्रो भित्र वेदनालाई जनाउँछ। जब हामी बाहिरमा हामी लुगाहरू च्यातेर चाहिँ हामी शोक गर्छौँ, त्यसले हामी भित्र भएको त्यो पीडालाई, हामी भित्र भएको त्यो वेदनालाई चाहिँ यसले बाहिरी रूपमा देखाउँदछ। पहिलाको समयमा, प्राचीन समयमा चाहिँ मानिसहरूले शोक गर्दाखेरि चाहिँ आफ्नो लुगालाई च्यातेर चाहिँ उनीहरूले पुरै शरीरमा चाहिँ खरानी धसेर चाहिँ उनीहरूले शोक विलाप गर्दथे। यसले यही जनाउँथ्यो कि त्यो मानिस ठुलो शोक र वेदनामा छ भनेर। तर परमेश्वरले चाहिँ बाहिर चिन्हद्वारा उहाँ सन्तुष्टि हुनुहुन्न। उहाँले चाहिँ बाहिर चिन्ह चाहनु भएको छैन। उहाँले चाहिँ बाहिर लुगा च्यातेर चाहिँ रोएर शोक गरेको उहाँले चाहनु भएको छैन। उहाँले पूर्ण रूपमा चाहिँ भित्री हृदय टुटेको वा शोक गर्दै आफूले गरेको पापलाई स्वीकार गर भन्नुभएको छ यहाँनिर। भित्र हृदय टुटाएर चाहिँ शोक गर भन्नुभएको छ यहाँनिर। बाहिरी रूपमा लुगा, बाहिर रूपमा आफ्नो लुगालाई होइन, तर भित्र रूपमा आफ्नो हृदयलाई फटाएको उहाँ चाहनुहुन्छ है। हाम्रो हृदयलाई फटाएको चाहन्छ। कसरी हाम्रो हृदयलाई फटाउने त भन्दाखेरि चाहिँ यदि हाम्रो परिवारमा हामीले एकदमै माया गर्ने हाम्रो नजिकको मान्छे जसले तपाईँको वास्ता फिक्र गर्छ, तपाईँलाई एकदमै धेरै माया गर्छ, त्यो व्यक्ति चाहिँ शारीरिक रूपमा तपाईँबाट सदाको निम्ति जब छुटेर जाँदछ त्यतिखेर तपाईँको हृदय कस्तो हुन्छ? तपाईँको हृदय छिया छिया हुँदछ, तपाईँ बिलाप हुन्छ, तपाईँ रुनुहुन्छ, तपाईँको हृदय टुक्रिँदछ। त्यतिखेर तपाईँलाई जसले सम्झाए तापनि तपाईँको कसैले सम्झाउँदा तपाईँलाई केही लाग्दैन, किनभने तपाईँको हृदय पुरै चूर्ण भएको हुन्छ। हो, त्यस्तै तरिकाले चाहिँ हाम्रो हृदयलाई चाहिँ टुक्राउनुपर्छ, हाम्रो हृदयलाई फटाउनुपर्छ। यहाँ परमेश्वर त्यस्तो खालको चाहिँ विलाप उहाँले चाहनुभएको छ, आफ्नो हृदयलाई फटाएको, आफ्नो हृदयलाई टुक्राएर उहाँको उपस्थितिमा गएको चाहनुहुन्छ यहाँनिर। यस कारण उहाँले भन्नुभएको छ आफ्नो लुगालाई होइन तर आफ्नो हृदयलाई फटाऊ भन्नुभएको छ यहाँनिर। Tear your heart not your garment भनेछ, किनकि उहाँ अनुग्रही, दयामा भरपुर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनुहुँदा उहाँ दुखित हुनुहुन्छ। यहाँनिर हेसेड भन्ने शब्द प्रयोग गरेछ, यसको अर्थात् उहाँ प्रेमले भरिनुहुन्छ। यसको अर्थ भनेको चाहिँ उहाँ चाहिँ प्रेमले भरिपूर्ण हुनुहुन्छ। यो चाहिँ उहाँको एउटा चरित्र हो। उहाँले आफ्नो चरित्रलाई कहिले पनि बदल्नु हुँदैन, तर उहाँले त्यो प्रति वफादार हुन्छ। उहाँ जस्तो चरित्रको हुन्छ त्यो चरित्रमा कहिले पनि उहाँ बदलिनु हुँदैन। उहाँ चाहिँ त्यो प्रति एकदम इमान्दार, एकदमै वफादार हुनुहुन्छ। यसकारण जो कोही पनि उहाँ कहाँ आफ्नो पापको पश्चाताप गरेर आफ्नो हृदयलाई च्यातेर आउँछ भने उहाँले तिनीहरूलाई दण्डको साटोमा अनुग्रह गर्नुहुन्छ। आमेन। हेर्नुहोस् त, यदि हामीले गलत गरेका छौँ भने, यदि हामीले परमेश्वरमा हाम्रो बाटोहरू बिराएका छौँ भने, यदि हामीले उहाँलाई मन नपर्ने काम गरेका छौँ भने चाहिँ जब हामी चाहिँ पश्चाताप गरेर हाम्रो हृदयलाई फटाएर उहाँको चरणमा जान्छौँ भने उहाँले हाम्रो गल्ती अनुसार, हाम्रो पाप अनुसारको दण्ड उहाँले हामीलाई दिनु हुँदैन, तर त्यसको सट्टामा चाहिँ उहाँले हामीलाई अनुग्रह गर्नुहुन्छ, किनभने उहाँ अनुग्रही हुनुहुन्छ, दयाले भरपूर्ण हुनुहुन्छ। यहाँ पहिलो यूहन्ना 1:9 यस्तो लेखेको छ, यदि हामीले आफ्नो पापहरूलाई स्वीकार गऱ्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हामीले हाम्रो पापहरू जब उहाँको अगाडि स्वीकार गर्छौँ भने चाहिँ उहाँले हाम्रो पाप र हाम्रो गल्तीहरूलाई चाहिँ उहाँले क्षमा दिनुहुनेछ। अनि त्यस अनुसारको न्याय चाहिँ उहाँले हामीलाई गर्नुहुन्न है। अनि उहाँले चाहिँ हामी त्योबाट छुटकारा दिनुहुन्छ, हामीलाई शुद्ध पार्नुहुनेछ। त्यस्तै गरी हितोपदेश 28:13 यस्तो लेखेको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। हामीले हाम्रो गल्ती, हाम्रो पाप, हाम्रो अपराधलाई हामीले लुकाउनु हुँदैन। हो, हामीले मानिसको अगाडि मैले यस्तो गल्ती गरेँ भनिराख्नु पर्ने आवश्यक छैन, तर परमेश्वरको अगाडि चाहिँ हाम्रो अपराध, हाम्रो पाप, हाम्रो गल्तीलाई चाहिँ हामीले लुकाउनु हुँदैन। जसले चाहिँ आफ्नो गल्तीलाई, आफ्नो पापलाई परमेश्वरको अगाडि लुकाउँदछ त्यसको चाहिँ उन्नति हुँदैन। यहाँ वचनले भनेको छ, कहीँ न कहीँ कुनै न कुनै कुरामा अभाव, अभाव, अभाव भइरहेको हुन्छ, तर जसले चाहिँ आफ्नो गल्तीलाई चाहिँ, आफ्नो पापलाई चाहिँ परमेश्वरको अगाडि गएर क्षमा माग्दछ, परमेश्वरको अगाडि स्वीकार गर्छ, त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ हामीलाई अनुग्रह गर्नुहुन्छ। दोस्रो चाहिँ पुनर्स्थापना। पहिलो चाहिँ हामीले चाहिँ पश्चाताप गर्नुपर्दो रहेछ, दोस्रो चाहिँ के त पुनर्स्थापना। 15 देखि 17 पदसम्म हामीले त्यहाँ पढ्यो भने त्यहाँ भेटाउँदछौँ पुनर्स्थापनाको। यहाँ 2 अध्यायको 15 देखि 17 सम्म म तपाईँको निम्ति पढिदिन्छु है। सियोनमा तुरही फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाऊ, मानिसहरूलाई भेला गर, सभामा अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू दुधे बालकहरूलाई बटुल, दुला आफ्नो कोठाबाट, दुलै आफ्नो भित्री कोठाबाट निस्कुन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीका बीचमा रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्नो प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिहरूका बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अन्य जातिहरूले किन भन्न पाउन्। यहाँ सियोनमा तुरै फुक भनेको छ, यहाँ सोफर फुक भनेको छ। सोफर है, सोफर भनेको चाहिँ भेडाको सिङबाट बनाएको हो। अनि यो जनावरलाई चाहिँ धार्मिक बलिदानको निम्ति प्रयोग गरिन्छ त्यहाँ। त्यही भएर चाहिँ त्यसको सिङलाई तुरैको रूपमा प्रयोग गरिएको छ। यो भेडाको सिङ विभिन्न उद्देश्यको निम्ति प्रयोग गरिन्छ, जस्तै विश्राम दिनमा को निम्ति यो प्रयोग गरिन्छ। यो भेडाको सिङ विभिन्न धार्मिक विधानहरू पालन गर्नको निम्ति यसलाई प्रयोग गरिन्छ। सिपाहीहरूलाई युद्धको निम्ति बोलाउनको निम्ति यसलाई प्रयोग गरिन्छ र आउने खतरालाई चेतावनी दिनको लागि चाहिँ यो फुकिन्छ। यस्तो हुन्छ यो है। यो सोफर चाहिँ यो चाहिँ भेडाको सिङबाट बनाएको हुन्छ।
अनि यो चाहिँ यो जो जनावर चाहिँ विशेष धार्मिक कार्यको निम्ति चाहिँ प्रयोग गरिन्छ। अनि यो चाहिँ तपाईँले सायद हामी यो र्यालीको दिनमा पनि जाँदाखेरि यसको आवाजहरू कतिजनाले बजाएको तपाईँले पुपु गरेर एक प्रकारको आवाज निस्किन्छ, यो चाहिँ तपाईँले सुन्नु पनि भएको छ होला है। हो, यो चाहिँ तुरै, यसको चाहिँ तुरै फुक भनेको छ यहाँनिर है। तर यहाँका मानिसहरूलाई चाहिँ, तर यहाँनिर चाहिँ मानिसहरूलाई चाहिँ यो चाहिँ अघि नै हामीले हेऱ्यौँ, यो चाहिँ आराधनाको निम्ति बोलाउनको लागि यो तुरै फुकिन्थ्यो। त्यस्तै गरी अनि युद्धको निम्ति, युद्धमा जानको निम्ति यो फुकिन्थ्यो। विभिन्न सभाहरूमा बोलाउनको लागि फुकिन्थ्यो। अनि यहाँनिर चाहिँ हामी हेर्ने भने चाहिँ यहाँनिर चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरको आराधना गर्न चाहिँ तुरै फुकेर बोलाऊ भन्ने चाहिँ परमेश्वरको आराधना परमेश्वरमा बोलाउनको लागि एकसाथ भेला हुनको लागि चाहिँ तुरै फुक भनेको छ यहाँनिर। अनि यहाँनिर के भन्छ, पवित्र उपवासको घोषणा गर भनेको छ यहाँनिर है। पवित्र सभा बोलाऊ भनेको छ 15मा। यहाँ मानिसहरूलाई चाहिँ पवित्र उपवास बस्न सभामा आह्वान गरिएको छ। सबै मानिसहरूले चाहिँ पवित्र सभामा बस्नको लागि चाहिँ आह्वान गरेको कुराहरू भेटाउँदछौँ यहाँनिर। यसले चाहिँ तिनीहरूको विश्वास र तागतलाई चाहिँ झल्काउँदछ। यहाँ हिब्रू शब्दमा चाहिँ क्वाइडस प्रयोग गरिएको छ। यसले चाहिँ शुद्ध वा पवित्र हुनु भन्ने अर्थ लाग्दछ। मानिसहरूलाई भेला गर, सभामा अर्पण गर भन्ने 16 पदमा हामी भेटाउँदछौँ। 15 पदमा चाहिँ परमेश्वरको पवित्र उपवासको निम्ति बोलाउनु भनिएको छ भनेदेखि चाहिँ 16 पदमा चाहिँ मानिसलाई शुद्ध भएर पवित्र हुन बोलाएको छ। धर्मगुरुहरूलाई जम्मा गर भनेछ, नानीहरूलाई जम्मा गर भनेछ, दुधे बालकहरूलाई यहाँ जम्मा गर भन्छ, दुला दुलै सबैजनाले चाहिँ यहाँनिर चाहिँ जम्मा गर भनेछ। यसले यही जनाउँछ कि सबै मानिसहरू, चाहे त्यो सानो होस् वा ठुलो होस्, सबैजना चाहिँ उहाँको उपस्थितिमा चाहिँ अनिवार्य आउनु पर्दथ्यो। दुला आफ्नो कोठाबाट र दुलै आफ्नो भित्री कोठाबाट निस्किउन् भन्ने छ। यसको अर्थ चाहिँ यही हो कि इजरायलमा चाहिँ मगनी भएपछि सेनाको काममा जान पाइँदैन थियो। अनि तिनीहरूलाई चाहिँ एक वर्षसम्म चाहिँ बिदा दिइन्थ्यो। यहाँ व्यवस्था 20 अध्यायको 7मा यस्तो लेखेको छ, कसैले भर्खर मगनी गरेकी केटीलाई भित्र्याउन पाएको छैन भने त्यो आफ्नो घरमा फर्कियोस्, त्यो लडाइँमा मारियो भने अर्को मान्छेले त्यसलाई लैजाला। अनि यहाँनिर चाहिँ विवाहपछि चाहिँ जब विवाह हुन्छ अनि विवाहपछि चाहिँ यहाँनिर एक वर्षमा तिनीहरूलाई बिदा दिइन्थ्यो है। एक वर्षमा उनीहरू कुनै पनि मैदानमा जान पाउँदैन थियो, कुनै पनि कामहरूमा गर्न जान पाउँदैन थियो, उनीहरूले चाहिँ बिदा दिन्थ्यो। यहाँ 24को व्यवस्था 24को 5मा यस्तो लेखेको छ, नवविवाहित पुरुषहरूलाई सेनामा नपठाउनु वा अन्य कुनै पनि कामको अभिभारा त्यसलाई नदिनु, एक वर्षसम्म त्यो घरमा ढुक्कै बसोस् र आफूले ल्याएकी पत्नीलाई आनन्द दियोस् भनेछ है। अनि तर यहाँ चाहिँ सबै पवित्र उपवास र सभामा बोलाइएको छ। कोही पनि नछुटोस्, चाहे त्यो जोसुकै होस्, जोसुकै किन नहोस्, कोही पनि नछुटोस् भने चाहे त्यो दुला भर्खर विवाह गरेको दुला किन नहोस्, सबैजना चाहिँ त्यो पवित्र सभामा चाहिँ आउनु अनिवार्य गरेको थियो। त्यतिखेर चाहिँ उनीहरूले चाहिँ होइन म जाँदिनँ, किनभने म चाहिँ मलाई चाहिँ एक वर्ष म बिदामा छु भन्न पाउँदैन थियो। यहाँ सबैजनालाई चाहिँ उहाँको सेवामा चाहिँ बोलाएको, सबैजना चाहिँ भेला गर्नु भनेको छ यहाँनिर है। परमेश्वरको सेवा गर्न कसैलाई पनि यहाँनिर बहाना दिएको छैन, कसैलाई पनि बहाना छैन, म जाँदिनँ भन्न पाउँदैन थियो। चाहे बालक होस्, चाहे ठुलो होस्, चाहे विवाह गरेको होस्, जोसुकै होस्, सबैजना चाहिँ त्यहाँनिर अनिवार्य चाहिँ उपस्थित हुनुपर्दथ्यो। नेहेमिया 9 र 8 र 9मा हेर्ने भने चाहिँ यहाँ चाहिँ नेहेमिया 9 र सरी नेहेमियाको 8 र 9 अनुसार चाहिँ यस्तो सभाको भेला चाहिँ चाडको अन्तिम दिनमा हुन्थ्यो है। चाड सिधेको अन्तिम दिनमा चाहिँ यस्तो प्रकारको सभाको भेला हुन्थ्यो। त्यस दिन कसैले पनि काम गर्दैनथे, न त जागिरै जान्थे। त्यो दिन चाहिँ उनीहरूले घरमा पकाउने काम पनि गर्न पाउँदैन थियो। त्यो दिनको लागि चाहिँ उनीहरूले अघिल्लो दिनमा नै पकाउनु पर्थ्यो। कुनै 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 काममा पनि उनीहरूले काम गर्न पाउँदैन थियो। त्यो दिन जागिरहरू पनि जागिर जान पाउँदैन थियो। तिनीहरू यस्तो ठाउँमा भेला हुन्थे जहाँ चाहिँ परमेश्वरको वचन प्रचार गरिन्थ्यो र मानिसहरूले आफ्नो हृदयलाई जाँच गर्दथे। त्यतिखेर चाहिँ उनीहरूले मानिसहरूले जब त्यहाँ भेला हुन्थे त्यसपछि मानिसहरूले चाहिँ आफ्नो हृदयलाई चाहिँ जाँच्ने काम गर्थे, म कतै चुकेको छु कि, मबाट केही गल्ती भएको छ कि, उनीहरूले आफ्नो हृदयलाई चाहिँ जाँच गर्ने गर्थे र परमेश्वरको अघि उनीहरू रुँदथे, आफ्नो गल्तीलाई चाहिँ उनीहरूले स्वीकार गर्दथे। म कहाँ छु प्रभु भनी आफूलाई सोच्दथे र आफ्नो हृदयमा चाहिँ त्यो जोस र आगो बाल्न आउँथे। उनीहरूले चाहिँ आफ्नो हृदय फेरि पनि जोसले भरिनको लागि त्यो फेरि पनि उनीहरूले आफ्नो गल्तीलाई स्वीकार गरेर आफ्नो भुललाई परमेश्वर अगाडि उनीहरूले त्यतिखेर स्वीकार गर्दथे। मैले मेरो जीवनबाट कतै काहीँ परमेश्वरलाई गल्ती गरेको छु, काहीँ मेरो भुल भएको छ कि भनेर उनीहरूले चाहिँ त्यो स्वीकार गर्दथे, किनकि तिनीहरूको हृदय भने आत्मिक खडेरी जस्तो भइसकेको थियो। यहाँनिर 2:18 27 पद हामी पाठ गऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ उहाँमा फर्किआउनेहरूलाई चाहिँ कृपा देखाउँछु भन्नुभएको छ यहाँनिर। किनकि परमेश्वर, किन उहाँले कृपा देखाउनुहुन्छ त भन्दा किनकि परमेश्वर चाहिँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ। हामी 18 पदमा हामी हेर्यौँ भने यस्तो लेखेको छ है, यहाँनिर पढिदिन्छु तपाईँहरूको निम्ति। तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुन्छ र उहाँले आफ्नो प्रजालाई टिठ्याउनुहुन्छ है। डाहा भनेको चाहिँ कुनै पनि मानिस वा थोकमाथि आफ्नो सम्पूर्ण हक जमाउनु हो कि परमेश्वर चाहिँ डाही हुनुभएको छ, किनकि तिनीहरूले चाहिँ परमेश्वर बाहेक अरू कुनै पनि थोकलाई चाहिँ पहिलो स्थान दिनु हुँदैन थियो। यहाँ परमेश्वर डाही हुनुपर्छ, किनभने परमेश्वरलाई बाहेक अरू कुनै पनि थोकलाई चाहिँ उनीहरूले पहिलो स्थान दिनुहुने थिएन। तर त्यहाँनिर चाहिँ यहुदाका मानिसहरूले चाहिँ परमेश्वरलाई भन्दा अरू थोकलाई चाहिँ पहिलो स्थान दिएको छ है। अनि तिनीहरूले चाहिँ तिनीहरूको पहिलो प्रेम र जोस केवल परमेश्वरको निम्ति मात्र हुनुपर्थ्यो। पहिलो प्रेम र जोस चाहिँ परमेश्वरको निम्ति हुनुपर्दथ्यो। त्यही भएर चाहिँ परमेश्वरले चाहिँ तिनीहरूको बिचमा चाहिँ सल्लाह पठाउनु भयो, तिनीहरूलाई नाश गर्न होइन तर उहाँपट्टि फर्काउनको लागि। आज हामीले पहिलो स्थान कसलाई दिएका छौँ त? कसलाई दिएका छौँ त? किनभने परमेश्वरले जहिले पनि पहिलो स्थान चाहिँ उहाँलाई दिएको चाहनुहुन्छ, उहाँलाई प्रेम गरेको चाहनुहुन्छ। उहाँले कहिले पनि आफ्नो महिमा र प्रेम अरूसँग बाँडचुट गर्नुहुन्न, अरूलाई चाहिँ उहाँको महिमा दिएको उहाँ चाहनुहुन्न, किनकि उहाँ डाहा गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ तपाईँप्रति डाही हुनुहुन्छ, किनकि उहाँ तपाईँको छोराछोरी हुनुहुन्छ। हामीले पहिलो स्थान चाहिँ कसलाई दिएका छौँ त? सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिएको उहाँ चाहनुहुन्छ। कुनै पनि कुरालाई बढी प्रेम गर्नु वा प्राथमिकता दिनु भनेको चाहिँ मूर्ति पूजा हो, जसलाई चाहिँ परमेश्वरले सहन सक्नुहुन्न। हामीले हाम्रो सोचाइ, हाम्रो विचारमा चाहिँ मूर्ति पूजा भनेको चाहिँ हामीले बाहिर गएर घन्टी बजाएर बाहिरको अविश्वासीहरूकोले बनाएको, हातले बनाएको मूर्तिलाई पूजा गर्नु मात्र मूर्ति पूजा भन्छौँ। तर होइन, मूर्ति पूजा भनेको चाहिँ सबैभन्दा पहिलो प्राथमिकता जेलाई दिन्छौँ त्यो पनि एउटा मूर्ति पूजा हो। सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिएको चाहन्छ। हामीले कोहीलाई पहिलो स्थान दिएको छौँ? यदि हामीले सबैभन्दा पहिलो स्थान मोबाइललाई दिएको छौँ भने हामीले मूर्ति पूजा गरिरहेका छौँ। यदि सबैभन्दा पहिलो स्थान हामीले आफ्नो परिवारलाई दिएका छौँ, हाम्रो समाजलाई दिएका छौँ, आफ्नो कामलाई दिएका छौँ भने त्यो पनि हामीले मूर्ति पूजा गरिरहेका छौँ। त्यो चाहिँ परमेश्वरले कदापि चाहनु हुँदैन। उहाँ चाहिँ डाहा गर्ने परमेश्वर, उहाँ डाही गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर दोस्रोमा चाहिँ परमेश्वर कृपालु र रिस गर्न ढिला हुनुहुन्छ। तेस्रो चाहिँ परमेश्वर दयालु र आफ्नो मानिसलाई चाहिँ टिठ्याउनुहुन्छ। सबै अभावहरू अब उल्टो भएको छ। यहाँनिर हामी 2:19 हेऱ्यौँ भने चाहिँ सबै अभावहरू चाहिँ त्यहाँ उल्टिएको छ। मानिसहरूले पश्चाताप गरेकोले परमेश्वरले तिनीहरूलाई फेरि पनि सबै कुरा उनीहरूको कुराहरू फर्काइदिनु भएको छ। जब मानिसहरूले पश्चाताप गर्छ, जब मानिसहरू उनीहरू फर्किआएको छ, त्यसपछि परमेश्वर फेरि पनि तिनीहरूलाई तिनीहरूको जे जे कुराहरूमा अभाव थियो ती सबै अभावहरूलाई उहाँले पूर्ति गर्दै गर्दै जानुभएको छ। यहाँनिर हेर्नुहोस् है के केमा पूर्ति गर्नुभएको छ। सबैभन्दा पहिला भोजन र वनस्पति दिनुभएको छ। जब उनीहरूले परमेश्वरलाई पहिलो स्थान दिएको थिएन त्यतिखेर सल्लाहलाई पठाएर सम्पूर्ण भोजनहरू सल्लाहले खाइदिएको थियो। त्यहाँनिर उनीहरू भोकमारी भएको थियो। तर यहाँनिर फेरि उनीहरूले आफूलाई फेरि उनीहरूले परमेश्वरपट्टि फर्केको कारणले परमेश्वरले फेरि पनि उनीहरूलाई चाहिँ भोजन र वनस्पतिहरू फिर्ता दिनुभएको छ। त्यसपछि शत्रुहरूको हातबाट सुरक्षा दिनुभएको छ। यहाँनिर शत्रुहरूबाट सुरक्षा दिनुभएको छ। त्यसपछि तिनीहरूले जे जति क्षति भएको थियो, तिनीहरूको जे जति क्षति भएको छ त्यसको भरपाई गरिदिनु भएको छ। उनीहरूको जति पनि नोक्सान भएको थियो त्यो नोक्सान सबै उहाँले भरिदिनु भएको छ। सबैभन्दा ठुलो र पूर्ण स्थापना पेन्टिकोस्टको दिनमा पवित्र आत्माको आगमनद्वारा भएको छ। यो योएलबाट सुरु भएको थियो र पेन्टिकोस्टमा पुरा भएको छ। जवान र वृद्धहरू सपनाहरू र दर्शनहरू देख्नेछन्। यो परमेश्वरको, यो मसीहको आशिष हो। हामी जब योएल अगमवक्ताले बोलेको अगमबानी चाहिँ प्रेरितको पुस्तक 2 अध्यायमा गएर पुरा भएको छ। त्यहाँनिर चाहिँ पेन्टिकोस्टको दिनमा चाहिँ जब मानिसहरूले चाहिँ आफ्नो हृदयहरू फटाएर उहाँको उपस्थितिमा आएका छन्, त्यसपछि त्यहाँनिर 120 जना मानिसहरूले पवित्र आत्माले भरिएका छन्।
प्रेरित 2:16 यसरी लेखेको छ, तर योएल अगमवक्ताद्वारा भनेको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूका छोराहरू तिनीहरूका छोरीहरूले अगमबानी बोल्नेछन्, तिनीहरूका युवाहरूले दर्शन देख्नेछन् र तिनीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हो, म आफ्नो दास दासीहरूमाथि ती दिनहरू मेरो आपद खनाइ, ती दिनहरूमा मेरा आत्मा खनाइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। यहाँनिर चाहिँ परमेश्वरले फेरि पनि उनीहरूको दिनलाई फर्काइदिनु भएको छ, उनीहरूलाई पूर्ण स्थापना गरिदिनु भएको छ, उनीहरूको गुमेको कुरा सबै कुरा यहाँ फिर्ता गरिदिनु भएको छ। तर जब उनीहरूले परमेश्वरमा फर्केका छन्, जब उनीहरूले आफ्नो हृदयहरू फटाएका छन्, जब उनीहरूले पश्चाताप गरेछन् अनि परमेश्वरमा आफ्नो गल्तीहरू स्वीकार गरेर परमेश्वरमा फर्केका छन्, त्यसपछि उनीहरूलाई फेरि पनि पुनः स्थापना गर्नुभएको छ। अनि उनीहरूको सबै गुमेको कुराहरू यहाँनिर उहाँले दिनुभएको छ। विश्वासीहरूको प्रार्थना र पश्चातापले परमेश्वरलाई हल्लाउने गर्छ। जब हामी पश्चातापसहित हामी प्रार्थनामा बस्छौँ भने हाम्रो प्रार्थना र हाम्रो पश्चातापले परमेश्वर चाहिँ हल्लाउन सक्ने शक्ति हुन्छ। आउनुहोस् हामी यो खण्ड हितो दुई इतिहास 7:13 र 15 पढेर आफैलाई जाँचौँ, हामी कुन कुरामा चुकेका छौँ, हाम्रो आशिषहरू कहाँबाट चुहिरहेको छ, कहाँबाट चुहेर जाँदैछ हाम्रो आशिषहरू। आज हाम्रो परिश्रम धेरै छ तर कमाइ थोरै छ, कहाँ उडेर जाँदैछ? हामीमा के यति धेरै समस्या छ? हामीमा किन यति धेरै समस्याहरू छ? किन एकपछि अर्को अर्को एकपछि अर्को एकपछि अर्को थपिँदै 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 गइरहेको छ? सायद परमेश्वरले हामीलाई उहाँ कहाँ फर्किआउनलाई हामीलाई विभिन्न परिस्थितिहरूले हाम्रो चेतना खोल्दै हुनुहुन्छ कि? हामी अटेरी नहौँ, नम्र भएर उहाँ कहाँ हामी चाँडै फर्कौँ, किनभने उहाँको वचनले भन्दछ कि फर्क, उहाँमा फर्क भनेर भन्दछ है। आज योएलको पुस्तकले हामीलाई यही भन्दछ कि उहाँमा जब हामी उहाँमा फर्काउँछौँ भने हामीलाई फेरि पनि पूर्ण स्थापना उहाँले गर्नुहुन्छ। हाम्रो हृदयहरू फटाएर उहाँ फर्किनु पर्दछ। आज हामी आफैले आफैलाई मूल्याङ्कन गरौँ, हामी कस्तो छौँ, हामीले कतिको उहाँलाई पहिलो स्थान दिएका छौँ, हामीले कतिको उहाँलाई प्रेम गरेका छौँ, हाम्रो हृदयहरू कहाँ छ? कि हामी नियम पुरा गर्नको लागि मात्र आएका छौँ कि हामी धर्म कर्म गर्नको लागि मात्र आएका छौँ कि साँचो रूपले उहाँलाई आराधना गर्नको लागि आएका छौँ? किन आज हाम्रो परिवारमा अशान्तिहरू छ? किन हाम्रो खाँचो अभाव दिन प्रतिदिन बढिरहेको छ? कहाँबाट हाम्रो आशिषहरू चुहिरहेको छ? हामीले हाम्रो गल्तीहरूलाई हामीले स्वीकार गरेर उहाँमा फर्क्यौँ भने चाहिँ उहाँले हामीलाई यी सबै कुरा दिनुहुन्छ। यहाँ पहिलो इतिहास, दोस्रो इतिहास 7 अध्यायको 13 र 13देखि 15 पदसम्म यस्तो लेखेको छ, जब म आकाशको ढोका थुन्छु र पानी पर्दैन अथवा देशलाई नष्ट गर्न भन्ने सल्लाहहरूलाई आज्ञा दिन्छु अथवा मेरो प्रजामाथि विपत्ति पठाउँछु, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्टता चालबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। अब यस खण्डमा गरिएको प्रार्थना ध्यानसित सुनुन्, मेरो कान र हेर्न मेरा आँखा खुल्ला रहनेछन्। आउनुहोस् हामी यो खण्डलाई हामी विचार गरौँ। यहाँ परमेश्वरको वचनले भन्दछ कि यदि हामीले हाम्रो गल्तीहरूलाई, यदि हामीले हाम्रो अपराधहरूलाई, हाम्रो पापहरूलाई हामीले स्वीकार गऱ्यौँ भनेदेखि अनि फेरि पनि उहाँमा फर्क्यौँ भने चाहिँ उहाँले हाम्रो देशलाई स्वस्थ पार्नुहुनेछ, उहाँले हामीलाई स्वस्थ पार्नुहुनेछ, उहाँले हामीलाई फेरि पनि पुनर्स्थापना।